बालेन सरकारको एक महिना पूरा।
फर्कँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ।
बालेनको एक्सिलेटरमा सिंहदरबारको ब्रेक। एक महिनामा बालेनका बाचा कति पुरा कति अधुरा। नेपालको राजनैतिक इतिहासमा विरलै प्राप्त हुने 2/3 नजिकको बहुमत 182 सिट सहित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले संघीय सरकारको नेतृत्व सम्हालेको एक महिना पूरा भएको छ। चैत्र 13 गते सिंहदरबार प्रवेश गरेकै दिन बालेन नेतृत्वको मन्त्री परिषदले शासकीय सुधारका 100वटा कठोर र महत्वाकांक्षी कार्यसूची स्वीकृत गर्दा आम नागरिकमा एउटा जबरजस्त आशाको सञ्चार भएको थियो। चैत्र 14 गते सार्वजनिक गरिएको उक्त 100 बुँदे सङ्कल्पमध्ये 50वटा त एक महिनाभित्रै अर्थात् तत्काल कार्यान्वयन गर्ने बाचा पनि थियो। एक महिनाको सङ्घारमा उभिएर हेर्दा बालेन सरकारको हनिमुन पिरियडले परम्परागत राजनीतिको साटो त लिएको छ, तर सिंहदरबारको भद्दा र सुस्त कर्मचारी तन्त्रको पर्खाल भत्काउन अझै निकै सङ्घर्ष गर्नुपर्ने देखिएको छ। प्रधानमन्त्री कार्यालयका कामका विवरणहरू हेर्दा लाग्छ विवरण कम्पाइङ भइरहेको छ र अधिकांश कामहरू सुरु भएको परम्परागत रेडिमेड जवाफ आइरहेको छ। जनता सुरु भएको होइन, सम्पन्न भएको नतिजा हेर्न खोजिरहेका छन्। यद्यपि यो एक महिनाको सूक्ष्म विश्लेषण गर्ने हो भने निराशा भइहाल्नुपर्ने अवस्था छैन। सरकारले विगतका नेतृत्वहरूले छुन समेत डराएका फाइलहरू खोलेको छ र नागरिकको दैनिक जीवनमा प्रत्यक्ष प्रभाव पार्ने केही महत्त्वपूर्ण डेलिभरी समेत दिन भ्याएको छ। बालेन सरकारको 30 दिने रिपोर्ट कार्ड, जहाँ सङ्कल्पका आश लाग्दा किरणहरू र कार्यान्वयनका तीखा यथार्थहरू दुवै अहिले हेर र पर्खको अवस्थामा छन्। बालेन सरकारको यो एक महिनाको सबैभन्दा ठुलो उपलब्धि भनेको इन्टेन्सन अर्थात् नियतमाथिको शङ्का निवारण हो। सरकारले केही यस्ता कदमहरू पनि चालेको छ जसले दशकौंदेखि थिचिएका आशाहरूलाई बेउताएको छ। 2048 सालदेखि सार्वजनिक पदमा रहेका राजनैतिक पदाधिकारी र उच्च पदस्थका कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा शक्तिशाली आयोग गठन हुनु चान्चुने विषय होइन। यो देशको जरा चुसिसकेको भ्रष्टाचार विरुद्धको सबैभन्दा ठुलो सर्जिकल स्ट्राइकको सुरुवात हो। सञ्चार मन्त्रालयले 24 घण्टाभित्रै 13,000 सट्टेबाजी साइटहरू र 60 भन्दा बढी एप बन्द गराएर युवा पुस्तालाई आर्थिक बर्बादीबाट जोगाउने महत्त्वपूर्ण एक्सन लिएको छ। यस्तै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB प्रविधियुक्त बनाउन तत्काल 1 करोड बजेट निकासा गरेर अनुसन्धानलाई परिणाममुखी बनाउने तत्परता देखाएको छ। प्रदेश स्तरमै बर्न वार्ड जनरल उपचारको स्थापना र दुर्गम क्षेत्रका लागि एयर एम्बुलेन्सको रोस्टर तयार गर्ने कार्यले सरकार नागरिकको ज्यान बचाउनका लागि गम्भीर छ भन्ने प्रमाणित गर्छ। अस्पतालमा स्वास्थ्यकर्मीको उपस्थिति र क्लिनिक अडिट सुरु हुनुले विपन्न नागरिकले सरकारी अस्पतालमा पाउने शास्ति कम हुने सङ्केत दिएको छ। मन्त्रालयको सङ्ख्या घटाएर 17मा कायम गर्नु, भदौ 24 को घटना छानबिन गर्न उच्चस्तरीय आयोग गठन गर्नु र राष्ट्रिय प्रतिबद्धता वैशाख 1 गते नै सार्वजनिक गर्नुले सरकारले स्पिरिट समातेको देखिन्छ। सरकारको भिजन जतिसुकै सफा भए पनि संयन्त्र पुरानै भन्नेहरू पनि धेरै छन्। एकै महिनाभित्रै सकिने भनेर घोषणा गरिएका धेरैजसो सफ्टवेयर र सिस्टम सुधारका कामहरू रातो फित्ताशाहीको शिकार भएका छन्। मन्त्रालयहरू बीचको समन्वयको अभाव र कर्मचारीको अटेरीपनको यो एक महिनामा छताछुल्ल स्थिति देखिएको छ। ई सिग्नेचरको व्यवस्था, फाइल कुन टेबलमा कति दिन बस्यो भनेर ट्र्याक गर्ने र अलर्टमा जाने सिस्टम र नागरिक एपबाटै प्रमाणपत्र डाउनलोड गर्ने व्यवस्था अहिलेसम्म कार्यान्वयनमा आएको छैन। यी ती काम हुन् जसले बिचौलियाको राज अन्त्य गर्थे, तर सिंहदरबार यी प्रविधि मैत्री व्यवस्था लागू गर्न आनाकानी गरिरहेको छ भन्नेहरू पनि धेरै छन्। तर सरकारको स्पिड हेर्दा लाग्छ सरकारले केही ढिलो अवश्य भएको छ, तर कामहरूको सुरुवात गरिसकेको छ। जिल्ला प्रशासनका सम्पूर्ण सेवाहरू डिजिटल बनाउने र फ्रन्ट डेस्कका रूपमा कर्मचारीहरूलाई तालिम दिने काम प्रक्रियामै अल्झिएको छ। सेवाग्राहीले अझै पनि प्रशासनको लाइनमा उभिएर पसिना बगाउनु पर्ने अवस्था जिउका त्युँ छ। यसलाई न्यूनीकरण गर्न सरकारले काम अघि बढाइरहेको दावी गरिएको छ। स्नातकसम्म पढ्नका लागि नागरिकता नचाहिने व्यवस्था र कक्षा 5 सम्मको आन्तरिक परीक्षा बन्द गर्ने अत्यन्तै व्यावहारिक र विद्यार्थीमुखी विषयका निर्णय हुन्। तर शिक्षा मन्त्रालय र विश्वविद्यालयहरूको परम्परागत जडताले यो अझै पनि लागू हुन सकेको छैन। उता साना र मझौला उद्योगहरूको ऋण जोखिम भार घटाउने र आपूर्ति श्रृङ्खलाको अवरोध हटाउने कार्यमा राष्ट्र बैंक र गृह मन्त्रालयको प्रक्रियागत सुस्तता हावी छ। ठेक्का नलागेका आयोजना सरकारी कम्पनी मार्फत ठेक्का लगाउने व्यवस्था त सुरु नै भएको छैन। दलित तथा बहिष्कृत समुदायसँग राज्यले औपचारिक माफी माग्ने सरकारको 15 दिने भाका गुज्रिसकेको छ। संसदमा रासोपा सभापति रवि लामिछानेले माफी मागे पनि राज्यको तर्फबाट मन्त्री परिषदले गर्नुपर्ने औपचारिक स्वीकारोक्ति नहुँदा एउटा सुन्दर प्रतिकारात्मक सुरुवातमा ठेस लागेको छ। समग्रमा बालेन सरकारको पहिलो एक महिनालाई असफल भन्नु पक्कै पनि अन्याय हुनेछ। यो एक महिनामा सरकारले जुन रोड म्याप तयार पारेको छ त्यसले वर्षौंदेखि जमेको फोहोरलाई पोखरीमा ढुङ्गा हान्ने काम गरेको छ। अब सफा गर्न बाँकी छ। परराष्ट्र मन्त्रालयले मध्यपूर्वको सङ्कटले नेपालमा पार्ने प्रभावबारे 7 दिनमै प्रतिवेदन तयार पार्नु र नेपाललाई आरोग्य पर्यटनको हब बनाउने रणनीति ल्याउनुले यो सरकार रिएक्टिभमा मात्रै नभएर प्रोएक्टिभमा पनि उत्तिकै दखल राख्छ भन्ने देखाउँछ। तर बालेन शाह र उनको टिमले एउटा तितो यथार्थ पनि बुझ्न जरुरी छ। सामाजिक सञ्जालको समर्थन र संसदको 2/3 मात्रै सिंहदरबारको फाइल अघि बढ्दैन। फाइल बढाउन कर्मचारीतन्त्रको म्यान्डेट भत्काउन पर्छ। कम्पाइन भइरहेको छ वा प्रक्रियामा छ भन्ने शब्दावली अबका युवा र आम मतदातालाई स्वीकार्य छैन। बालेन नेतृत्वको सरकारसँग जनताको अपेक्षा हिजोका परम्परागत दलहरूसँग जस्तो सामान्य छैन। यो सरकारलाई बनी बनाऊ बाटोमा हिँड्ने छुट छैन। अब नयाँ बाटो खन्नुपर्नेछ। सुरुवाती 30 दिनको इन्जिन ठिक ठाउँमा स्टार्ट भएको छ र स्टेरिङ सही दिशामा छ भन्ने विश्वास जनतामा जगाउन अनिवार्य भइसकेको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Global IME bank, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।